गरौँला, यो विचार पनि मिल्यो, सबै कुरा मिल्यो।
चाहिँ मन पनि मिल्यो, विचार पनि मिल्यो।
त्यस कारणले अनि अब मैले नो भन्न सकिनँ। शिवजीको त तिनवटा हुन्छ नि, मेरो एउटा भएर के भयो त र, सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुनु सक्ला,
सुरुवात हो यो। हजुरले
उहाँलाई फेरि पिन्च पर्ला नि।
एकदम सत्यता उहाँले बोलिरहेको थियो, जुन समाजलाई बदल्ने खालको एउटा चाहिँ सत्यता वर्डहरू उहाँमा थियो।
हजुर।
एकदम तितो थियो तर एकदम सत्यता थियो त्यो। त्यो एकछिनको लागि तितो भयो भने एकछिनपछि मिठो थियो त्यो कुराहरू।
हो, वास्तविक थियो, यथार्थपरक थियो।
त्यसले जीवनशैलीलाई पनि परिवर्तन उहाँले भनिसक्नुभयो होइन।
हजुर।
युट्युबमा उहाँलाई हेर्थेँ, हेरेँ, अब हेर्दा हेर्दै मलाई मन पर्यो।
के चाहिँ मन पर्यो?
उहाँको सबैभन्दा गकिलो वर्डहरू, जुन वर्डहरू छ पोजिटिभै हो। मेरो एकदमै अब उहाँ जस्तै ईश्वरले बास गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। धर्मलाई चिनेको व्यक्तित्वहरूले, भगवान्लाई चिनेकोले कहिले पनि रूप रङ्गमा जाँदैनन्, कसैको त्यो धन सम्पत्तिमा जाँदैनन्। 14 वर्षसम्म त्यस घरमा निरन्तर एक्लै त्यो घरमा छिरो दिनदेखिको निस्किनु दिन्छ भने आँसुको धारा लिएर निस्केको मान्छे हो म। अपमान र घृणा सहेर बसेको मान्छे हो म। तर ऊ सम्बन्धित मान्छे त त्यस्तो थियो भने अरू मान्छेहरू विद्वान थिए, पढेका थिए, शिक्षित थिए, धनी थिए, तर तिनीहरूले पनि धनीको त नौटङ्की रहेछ, भित्र देखाउने रूप एउटा रहेछ, बाहिर तिनीहरूले पनि मलाई एक्लो एकान्त र मान्छेहरूको अगाडि धेरै अपमान गरेर अति नै त्यसलाई केही चेतना होस्, मैले यो गर्नु काम गरेछु भने पश्चाताप होस् चाहिँ भन्छु म होइन। तर त्यो मरोस्, त्यसको नाश होस् भनेर म कहिले पनि भन्न आउँदैन। म हर दिन हर बिहानी आफ्नो फ्रेस भएको बेलामा भगवान्सँग प्रार्थना गर्छु। एकदम सत्यता उहाँले बोलिरहेको थियो, जुन समाजलाई बदल्ने खालको एउटा चाहिँ सत्यता वर्डहरू उहाँमा थियो।
हजुर।
एकदम तितो थियो तर एकदम सत्यता थियो त्यो। त्यो एकछिनको लागि तितो भयो भने एकछिनपछि मिठो थियो त्यो कुराहरू।
हो, वास्तविक थियो, यथार्थपरक थियो।
त्यसले जीवनशैलीलाई पनि परिवर्तन गर् होइन। अब हामी त छैनौँ त्यो रायमा।
हजुर।
अब यो पोसाक पनि भोलि बादमा चेन्ज भएर या माताजी नैको रूपमै धारण गरेर बस्छु कि, या म अब सर्ट प्यान्टमै हुन्छु कि, कपडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर।
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छेले दिएको थिएन। ऊ त्यस्तै खालको थियो होइन। ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको गरेको मैले यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ। अब जे छ मेरो विगतको कुरा, विगतका मान्छेलाई पनि मैले गुमाउन चाहेको थिइनँ कि मैले लाख एकचोटि होइन, दुईचोटि होइन, लाख लाखचोटि चान्स दिएको थिएँ।
उनी प्रतीक्षामा ढोका चाहिँ लागेको छैन भने जस्तो मलाई लाग्यो त्यतिखेर चाहिँ। अनि साँच्चै नै मान्छेले त धेरै प्रेम गर्दो रहेछ, तर के गर्नु अब बैगुनीले छाडी गएपछि के गर्नु भने जस्तो हो। तर त्यो चाहिँ नभन्नु होला।
माया मरेपछि पलाउँदो रहेछ भन्ने कुरो हो कि गुरुबा?
त्यो
अब चाहिँ गुरुबाबाटै सुरु गरौँ। यो निकै सबैजनाले पठाउनु भएको
जय होस्, ल जय शम्भु, गुड म्यारिज भन्छ यसलाई।
Good marriage. ल यो पनि भने योभन्दा धेरै छन् परिवार।
जय होस्,
र दाम्पत्य जीवनको मङ्गलमय शुभकामना।
एकदम मङ्गलमय शुभकामना।
जय होस्, तपाईँहरूलाई धन्यवाद छ।
अब
फलोस् फुलोस्, बाटो राम्रो होस्।
फलोस् फुलोस् आमा, राम्रो हो सधैँभरि गुरुबालाई सँगै साथ यसै गरी देख्नु पाइयोस् आमा। के गर्नु,
तर अन्तिम निर्णय बाबाकोमै छ। आगो यति बेला हुँदा हामीले उत्तराधिकारी पनि देख्न पाइयोस्।
अर्को एउटा सानो मेरो भाइ पनि देख्नु पाऊँ है, मेरो सानो भाइलाई खेलाउन आउनु पाइयोस् होइन।
सानो हो
त्यही हो चाहना। खुसी लागेको छ, मेरो पनि बाटो खुल्यो खुल्यो कि जस्तो लागेको छ गुरुबा।
जय होस्, हजुर जय होस्, सदा सुख शान्ति रहोस्। टिका लाउँ है, अलिकति माला लगाएपछि टिका लगाइदिनुपर्छ।
हस्, यो पनि पठाइदिनु भएको छ।
जय होस्। ओम शान्ति निश्चिन्ते यशस्विने सनातनाय पूर्व पुराण सदावरम शिव सदा जान्ने सुख शान्त नम पक्नु है। रोग ब्याह सङ्घर्ष जय दुःख भ्रान्ति अशान्ति हरि सदा सुख शान्ति शिव सदा जाने मनो इच्छा पुरा भइकन सदा सुख शान्ति रहँ।
एकदम खुसी लागेको छ गुरुबा मलाई चाहिँ नि। ए है, 13 वर्ष हो भन्छन् है, के गर्नु पर्ला गुरुबा भनेर मैले एउटा चाहिँ सल्लाह पनि हो कि क्या प्रकाश है।
अब मैले त विनयजी यही सोचेको छु होइन, अब बुढेसकालको अवस्थामा एउटा लौरोको सहारा हुन्छ भने जस्तै अब जति पनि तपाईँले भोग्नुभयो, जे गर्नुभयो, त्यो बितेका दिनहरूलाई बिर्सिनुपर्छ र त्यसलाई फेरि मेमोरीमा राख्यो भने त्यसले झन् आफूलाई गाल्दै लान्छ, ग्लानी फिलहरू हुन्छ होइन। अब त्यस कारणले यी कुराहरूलाई चाहिँ छोडेर अब तपाईँ पनि नयाँ जीवनको सुरुवात गर्ने हो कि, त्यो त आदेश मैले दिएको छु तपाईँलाई गर्नुहोस् भनेर अस्ति नै। त्यही पनि यसको पर्खाइमा अझै पनि तपाईँका आफ्ना पुरानो जुन हुनुहुन्छ होइन, श्रीमतीजी भनौँ न तपाईँको, अब उहाँलाई चाहिँ म यो कमला म यही भन्न चाहन्छु, कमला बस्नेतजी तपाईँ कुन चाहिँ अब देशमा हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अब सलिनाजी नानी होइन, अब छोरी, अब जस्तै जे जस्तो होस् आफ्नो ड्याडीलाई चाहिँ माया गर्नुपर्छ, रगतको नाता हो, भोलि जीवन हो।
छोरी मेरो हो नि,
नेपाल एउटा ब्युटिफुल कन्ट्री हो, शान्ति क्षेत्र देश पनि हो। जति देश विदेशमा बसे पनि कति मायाहरू पाएको हुँदैनन्, कति अब तृष्णाहरू जागिरहेको हुन्छन्, आफन्तलाई भेटे हुन्थ्यो कि भने जस्तो लाग्छ होला उहाँहरूलाई पनि, र तपाईँलाई त त्यसै पनि हुने भइगयो होइन।
हो नि, हो नि।
अब मैले पनि आफ्नो जीवनमा सबै धर्मशास्त्रमा के भनिएको छ भनेदेखि ज्ञानकुञ्जमालाहरूमा, जुन गीताको ज्ञानकुञ्जमालामा अहिले जमानीमा खाउँ खाउँ लाउँ लाउँ, धर्म कर्म नगर्ने, मोज मस्ती गरौँ, बिहा गरौँ, यस्ता मान्छेहरूले पछि गएर बुढेसकालमा त्याग गरेर ध्यान गरेको कुनै पनि कर्म लाग्दैन भनेर श्रीकृष्ण भगवान्ले भन्नुभएको छ। कारणले मैले त पहिले यो ज्ञान पाइहालेँ। जवानीमा चाहिँ म धर्म कर्म तीर्थयात्रातिर लागेँ, रमाइलै भयो, त्यो टाइम क्षणिक बितिगयो मेरो 38 वर्ष।
त्यो पनि रमाइलो दिन थियो।
त्यो त अब मेरो धर्म कर्म मैले पुरुषले गर्नुपर्ने। अनि त्यसपछि अब चाहिँ मैले केमा चाहिँ भनेको छु भने अब आफ्नो अर्धाङ्गिनीसित पनि मैले जीवन बिताउनु पर्छ भन्ने जस्तो लागेर चाहिँ अब मेरो यो मौका होला, भगवान्ले धेरै ध्यान तपस्या गरेर अब त एक्लै हुन्छस्, अब म तँलाई एउटा चाहिँ दूत पठाइदिन्छु मेरो भनेर उहाँ सायद उहाँ स्वर्गैबाट आउनुभयो होला जस्तो लाग्छ।
हो,
र पूर्वजन्मको हाम्रो चाहिँ सम्बन्ध पनि थियो जस्तो लाग्छ मलाई। धेरैचोटि मैले सपनाहरू पनि देख्थेँ, यस्तै खालको सपनाहरू, जस्तो कोही व्यक्ति आएर मलाई हाँसिरहने गइरहने होइन, त्यस्तै त्यस्तै खालको अप्सराहरू धेरै देख्थेँ मैले। अब यसो हेर्दाखेरि उहाँ अप्सरैभन्दा कम त हुनुहुन्न,
कम हुनुहुन्न साँच्चीकै।
सबैभन्दा ठुलो कुरा छ होइन। अनि उहाँ कमलाजीलाई के भन्नुहुन्छ भने तपाईँ जस्तै सुकै स्थितिमा हुनुहुन्छ, जे जस्तो छ, तपाईँले आफ्नो पुरानो विगतका दिनलाई बिर्सेर उहाँको जीवन पनि अब अहिले फरक भइसक्यो र उहाँले जति पनि यहाँ उहाँको हेबिटेसनहरू चेन्ज भइसक्यो। तपाईँ चाहिँ आउनुहोस्, उहाँलाई फेरि अँगालो हाल्नुहोस्, फेरि गृहस्थी जीवनमा उहाँलाई ल्याउनुहोस् र उहाँको सुखमय संसार दिनुहोस्, तपाईँ पनि सुखमय संसारमा बस्नुहोस् भन्ने म चाहन्छु। जस्तो हाम्रो जोडी भएको छ, तपाईँको पनि जोडीमा म स्वागत गर्न आउन सकौँ फेरि एकचोटि मिलनको होइन, त्यो मिलनको चाहिँ आशा म धेरै धेरै गर्छु हामी दुवैजनाबाट।
अवश्य पनि। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा होइन,
त्यो उहाँलाई चाहिँ निकै छ झझल्को र उहाँको परिस्थितिमा पनि आजसम्म पनि भनौँ न तपाईँ कहीँ गएदेखि जानुभएको छ, तर तपाईँलाई उहाँले बिर्सिनु भएको रहेछ भन्ने उहाँको कथा दुखान्तबाट म बुझ्छु। र उहाँ जस्तो उहाँले कहिले पनि ढोका घरमा लाउनु भएन आजसम्म। तपाईँ गएपछि ढोका वाङ्गै छ उहाँको, तपाईँ आउने प्रतीक्षामा ढोका चाहिँ लागेको छैन भने जस्तो मलाई लाग्यो त्यतिखेर चाहिँ। अनि साँच्चै नै मान्छेले त धेरै प्रेम गर्दो रहेछ, तर के गर्नु अब बैगुनीले छाडी गएपछि के गर्नु भने जस्तो हो। तर त्यो चाहिँ नभन्नु होला, त्यो माया पलाउँछ, माया पलाउन सिक्नु पर्यो नि होइन।
माया मरेपछि पलाउँदो रहेछ भन्ने कुरो हो कि गुरुबा?
मानव हो नि, हामीले जे पनि गर्न सक्छौँ। त्यस कारणले अबको जीवनमा छोरीलाई आफ्नो बुवा देखाउनुहोस् कमलाजी, तपाईँ आफ्नो श्रीमानलाई अपनाउनुहोस्, फेरि आउनुहोस्। जाने प्रथाहरू, आफ्नो काम गर्ने प्रथाहरू त छँदै नै छन्, त्यो आफ्नै ठाउँमा छन्। र तपाईँ अब फेरि आएर आफ्नो खुसीको लुटेको खुसीलाई फेरि अपनाउनुहोस्, अनि तपाईँको जीवन कोमल शरीर बनाउनुहोस्, फुलेको फुल जस्तो बनाउनुहोस्। जस्तो मैले फुल लगाइरहेको छु, तपाईँको पनि जीवन त्यस्तै होस् पहिरनमा होइन।
हो नि।
अब म यही चाहन्छु, अरू त म के भनौँ। तपाईँ यति गरिदिनु भयो भने तपाईँलाई बाबाजीको कुरा सुन्नु भएछ अब भने जस्तो मलाई लाग्छ होइन।
अब यस्तो हो, मलाई चाहिँ नि
तपाईँ आउनुहोस् अवश्य।
बाबाजी, हजुरको थोरै यो बुढेसकालको दाम्पत्य जीवनको बारेमा अलिकति जान्न चाहन्छौँ हामी होइन। भर्खर विवाह गर्नुभएको छ, एक हप्ता हुँदैछ, कस्तो भइराखेको छ बुढेसकालको दाम्पत्य जीवनको सुरुवात?
हजुर। ओहो, बुढेसकालको दाम्पत्य जीवन त भनेर साध्य छैन। अब यो यङमा भन्दा बुढेसकालमा धेरै रमाइलो हुन्छ, रिस रागहरू हुँदैनन्। अब दुवैजनामा अब कन्भिन्स हुन्छ, शिक्षा हुन्छ, सबै एक्सपिरियन्स भएको हुन्छ मानिसमा होइन। यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन रहेछ, आखिरमा छुट्टिनु पर्ने रहेछ, यस्तो जीवन हुँदो रहेछ। बरु त्योभन्दा त अब अहिले आएर चाहिँ मैले जुन बिहा गरेँ अब चाहिँ मेरो दह्रो हुन्छ कि लाइफ म्यानेज चाहिँ अब चाहिँ भयो चाहिँ, अस्तिसम्म ड्यामेज थियो, अब चाहिँ लाइफ म्यानेजै भएछ भन्ने कुरा म सोच्छु।
हजुर, उहाँलाई कसरी भेट्नुभयो माताजीलाई?
अब यो मेरो युट्युबमा आउनु नै मेरो सबैभन्दा ठुलो गुण रहेछ होइन। अब युट्युबमा मन्त्र छोड्दैछु क्यारे मैले, उहाँलाई त्यो मन्त्र लागेछ जस्तो। उहाँ चाहिँ अब विदेशमा बस्नुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ आउनुभयो।
हजुर
युट्युबद्वारा नै मलाई भेट्न आउनुभयो। धेरैचोटि प्रयास गर्नुभएछ यहाँ आउनलाई, तर उहाँको असफल भएको रहेछ। यहीँ नेपालमा एयरपोर्टमा अब टेक गर्ने बित्तिकै पनि उहाँले मलाई धेरै कल गर्नुभएछ, मिस्टेक भएछ। उहाँले फेरि यहाँ आउनलाई खोज्नु भएछ, धेरै ठाउँमा घुम्नु भएछ, भेट्नु भएन छ। बल्ल बल्ल पत्ता लगाएर उहाँ आउनुभयो। र उहाँको चाहिँ भनौँ न अब उहाँको जन्मघरको जुन फ्यामिली छ that is better हुनुहुँदो रहेछ उहाँहरू होइन, एकदम इज्जतदार। अब उहाँहरूको चाहिँ कुरा गरेर त के साध्य, उहाँको जन्म उहाँ बुवा नै एकदम त भनौँ न अब म त के तपस्वी, उहाँ त्यस्तो तपस्वी र ज्ञानी र उहाँहरू चाहिँ विद्वान हुनुहुँदो रहेछ।
हजुर।
धर्मप्रति उहाँहरू धेरै आस्था राख्ने होइन, आफ्नो चाहिँ त्यस्तो कल्चरमा चाहिँ हुनुहुँदो रहेछ उहाँहरू। र त्यो कारणले गर्दा पनि म उहाँसम्म एट्र्याक्सनै भइदिएँ कि अब भङ्ग भयो भनौँ न अब एउटा कुरा होइन। अब शिवजी पनि भङ्ग हुन्छ भन्थ्यो, हो कि क्या हो जस्तो लाग्यो, नभएको कुरा नि त हो नै रहेछ जस्तो लाग्यो। शिवजी पनि भङ्ग भएको जस्तो।
विश्वास विश्वास भयो।
अब एकप्रतिको ऊप्रतिको जुन उहाँप्रतिको जुन विश्वास मैले देखेँ, यो एकदम विश्वासै नै रहेछ भन्ने कुरा सोचेर नै मैले हामी दुईजनामा चाहिँ यो सम्बन्ध भयो होइन, र विवाहित भयो।
हजुर। हजुर।
र अब अहिले के छ भने हाम्रो यो बिहा भएर हामी कुनै यसमा ठुलो खुसी गरौँला, मोज मस्ती गरौँला, कमाउँला, घर बनाउँला, यो गर्ने विचारले चाहिँ हामीले यो गरेको होइन।
हजुर।
तर हाम्रो चाहिँ विचारमा के छ भनेदेखि हामी दुईजना दाम्पत्य जीवनबाट कुनै अनाथालय खोल्ने, सामाजिक कार्यतिर लाग्ने भन्ने सोचहरू चाहिँ हाम्रो दुवैजनामा एउटै गुण भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो सम्बन्ध हुन गएको हो।
हजुर। अब यो सम्बन्ध त भेटघाट हुने बित्तिकै फ्याट्टै भयो, आजको भोलि नै भइहालेको सम्बन्ध त होइन।
होइन,
लभ अफेयर पनि चल्यो होला नि हजुरको?
चल्यो एक महिना जति त चल्नै पर्यो। अब इन्टरभ्यूमा गयो धेरै होइन, उहाँलाई पनि मैले इन्टरभ्यू लिएँ, उहाँले पनि मलाई इन्टरभ्यू लिनुभयो टाढा टाढै बसेर होइन। अब त्यसपछि अनि अब हामीले चाहिँ सोच्यौँ, ए यस्तै रहेछ, ल तपाईँको पनि इच्छा यो रहेछ, तपाईँको दुखान्त यो रहेछ, ल त तपाईँको दुःखलाई पनि म बुझ्छु, तर मेरो जीवनमा चाहिँ तपाईँ आउनुभयो भने म चाहिँ यो छोराछोरी, छोरा पाए बुहारीलाई ठिक्क हुन्छ होइन, छोरी पाए ज्वाइँलाई ठिक्क या अरूलाई ठिक्क, त्यही हो।
हजुर।
अब भने जस्तै अब हामी चाहिँ यो दाम्पत्य जीवनमा सन्तान चाहिँ एउटा आशा राखेका पनि छैनौँ र दोस्रो प्रथम के घर बनाउला यो धन आर्जन गरौँला भन्ने पनि होइन।
हजुर। हजुर।
र हामी चाहिँ सामाजिक, हामी दुई पक्षमा सामाजिक कार्य गरेर अरूलाई खुसी राख्न चाहन्छौँ भन्ने हाम्रो आशा लिएर होइन, भरोसा लिएर नै हामीले यो कार्य कदम अगाडि बढाएका छौँ।
हजुर। हजुर, म गुरुआमासँग थोरै कुरा जान्न चाहन्छु। उहाँ त सन्यासी, घर परिवार सम्पत्ति भएभरको सबै छोडेर एउटा साधुको जीवन बिताइराख्नु भएको मानिस, हजुरले किन रोज्नुभयो? हजुर अमेरिका बसेर, विदेश बसेर, सम्पन्न देशमा बसेर एउटा यो सन्यासी जीवन बिताएको व्यक्तिलाई चाहिँ किन रोज्नुभयो हजुरले?
मैले त सबभन्दा पहिला उहाँले भनिसक्नुभयो होइन, युट्युबमा उहाँलाई हेर्थेँ, हेरेँ, अब हेर्दा हेर्दै मलाई मन पर्यो।
हजुर। के चाहिँ मन पर्यो?
उहाँको सबैभन्दा गकिलो वर्डहरू, जुन वर्डहरू छ, उहाँभित्रको जुन मनहरू छ, त्यसमै म गएँ। उहाँको सायद उहाँमा एउटा ईश्वरले बास गरेको सच्चा एउटा महापुरुष हुनुहुँदो रहेछ। यस्तो महापुरुषसँग सायद म सदियौँ वर्षदेखि खोजीमा थिएँ, त्यसमा विफल भइरहेको थिएँ।
हजुर।
सायद मेरो भाग्यको कर्मको खेलमा म थिएँ।
हजुर।
र मैले त्यो हेर्दाखेरि मैले शरीर, उहाँको त्यो धन सम्पत्ति, उहाँको ती विगतलाई त मैले हेर्न चाहिनँ। उहाँको भित्र तत्त्वलाई हेर्दाखेरि यस्तो व्यक्तिसँग म यति नजिक भएँ भने सायद एउटा केही मिसाल कुनै कार्यहरू बन्छ हामीबाट, कुनै अघि जान सक्छ जीवन। एउटा सम्पन्नशाली विश्वको सबैले रुचाएको अमेरिका जस्तो ठाउँमा बसेर नि म धन सम्पत्तिलाई मैले ठुलो सोचिनँ।
हजुर।
मैले एउटा सच्चा व्यक्तिको खोजीमा थिएँ, जहाँ जो व्यक्ति निस्वार्थ, निष्प्रेम, निस्वार्थमा कसैको साथ रहन्छ, त्यस्तो व्यक्तिको खोजीमा थिएँ म। सायद उहाँलाई मैले भेटेँ जस्तो लाग्छ मलाई।
हजुर।
उहाँलाई भेटेँ अब युट्युब माध्यमबाटै। उहाँ विदेशबाट पनि मैले फोन उहाँलाई गरेको थिएँ, एकदम व्यस्त भएको कारणले कन्ट्याक्ट हुन सकेन।
हजुर।
मैले अरू कोही व्यक्तिले पनि गर्न लगाएको थिएँ। अब आफै उहाँकै लागि नै मैले टिकट काटेर छिटोभन्दा छिटो टिकट काटेर आउने मैले विचार गरेर म आएँ। यहाँ आएको केही समयपछि नै उहाँलाई भेट्न आएन।
हजुर।
धेरै दुःखको साथ मैले भेटेँ उहाँलाई। म किनभने यो यस्तो आउटसाइडमा म त्यति हिँडेको मान्छे होइन, एउटा काम गर्ने, घरभित्र बस्ने, अब आफ्नो काममा जाने, मलाई आउटसाइडको केही पनि मलाई ज्ञान छैन।
हजुर।
तर यता आउँदा नि मलाई एकदम गाह्रोसँग एक्लै आएको थिएँ, परिवारको सपोर्ट भएन मलाई।
परिवारलाई भन्नुभयो?
भन्दाखेरि अब सपोर्ट भएन जाने, अब सायद अब आफ्नो आफ्नो विचार हुन्छ, के सोच के विचारले भन्नुभयो, तर मैले त्यति फोकस गरिनँ।
हजुर।
किनभने म एउटा अलिकति मेरो बुवा एउटा शिक्षित परिवार, एउटा कुनै समयको एउटा विद्वान, एउटा पढ लेखेको विद्वान हो मेरो बुवा होइन।
हजुर।
बुवाकै कुरालाई स्ट्रङ लिएर, बुवाकै कुरा लिएर म एक्लै अघि बढेँ। म एक्लै, अब एक्लै लडेको एउटा 16 वर्षको उमेरदेखि म एक्लै लडिरहेको एउटा लेडिज हो।
हजुर।
अहिलेसम्म पनि एक्लै लडेको थिएँ। अब म एक्लो छैन, अब आजको दिनमा त छैन एक्लो, तर त्यो दिनसम्म म एक्लै थिएँ।
हजुर।
तर मसँग सबै थोक थियो, तर केही पनि थिएन मसँग।
हजुरले बाबासँग विवाह गरिसके पछाडि चाहिँ परिवारका सदस्यहरूको प्रतिक्रिया के आयो, के भन्नुभयो उहाँहरूले?
मैले त टोटल्ली नै मेरो फोन बन्द गरिदिएको छु।
ए
म कसैसँग सम्पर्कै बसेको छैन।
हजुर
त्यो मेरो अब एकदम मेरो व्यक्तिगत कुरा, अब म मेरो परिवारको कुरा बाहिर पनि फ्ल्यासमा पनि ल्याउँदिनँ होइन। अब टोटल्ली नै बन्दमा छु।
हजुर हजुर।
जोसँग छु, अब जो छ मेरो नजिक ऊबाट त मलाई कहिले पनि नेगेटिभ छैन, पोजिटिभै हो। मेरो एकदमै अब उहाँ जस्तै ईश्वरले बास गरेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू।
हजुर
धर्मलाई चिनेको व्यक्तित्वहरूले, भगवान्लाई चिनेकोले कहिले पनि रूप रङ्गमा जाँदैनन्, कसैको त्यो धन सम्पत्तिमा जाँदैनन्।
हजुर।
त्यो के पनि होइन। सबैभन्दा ठुलो भनेको यो संसारमा जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, जतिजनाले हामीलाई माया गर्नुभयो उनी नै हाम्रो सम्पत्ति धनहरू, उनीहरूकै आशीर्वाद र उनीहरूकै कृपा हो, भगवान्को कृपा हो। त्यही नै हो हाम्रो धन सम्पत्ति होइन। यो पैसा, यो कागज, यो घर, यो माहौल ले मलाई धेरै इरिटेसन भएको म, किनभने त्यो भौतिक सुविधामा म रहन चाहिनँ। मलाई त्यो भौतिक सुविधाले पोलिरहन्थ्यो।
ए
मलाई आत्माभित्रको सुविधा शान्ति चाहिएको थियो।
हजुर।
त्यसको लागि एउटा महापुरुषको मैले चाहिँ खोजीमा थिएँ, सायद मैले उहाँलाई भेटाएँ होइन।
अब महापुरुषसँग भेटघाट भइसक्यो, विवाह भइसक्यो, यो हनिमुन पिरियड चलिराखेको छ, कस्तो भइराखेको छ?
यो त रमाइलो छ जे होस् हनिमुन।
हामी हनिमुन भनेर हामीले हनिमुन मनाएको त्यो हामी अघि नै भनिसक्यो नि, हामी यो क्रिएट गरेर हामीले यो काम गरेकै होइन।
गुरुआमाको मुखबाट सुन्न चाहन्छु। हजुर
हामी एउटा मिसाल, एउटा के, एउटा शुभ कार्य, एउटा हाम्रो पक्षबाट सकिने काम गर्नको लागि नै हामी दुई जोडिन बाध्य भएर जोडिएको हामी।
हजुर
किनभने हामी अलग अलग क्षेत्रमा बसेर काम गरेको, समाज यही हो, परिस्थिति यही हो, व्यवहार यही हो, हरेक किसिमको आलोचना हामीले सहनु पर्थ्यो।
हजुर हजुर।
त्योभन्दा यसैले यसलाई क्लोज गरिदिउँ र एउटा वैवाहिक जीवनमा बाँधिएपछि सायद धेरै बोल्ने मान्छेहरूको बाटै नै बन्द हुन्छ।
हजुर।
र यो हिसाबले हामी अघि बढौँ। हामी कुनै रोमान्स गर्ने, मोज मस्ती, त्यो अब हनिमुन मनाउने हिसाबले होइन कि एउटा केही गरौँ है। अनि त्यति बेलैदेखि नै हाम्रो कुरा सुरुवात हुँदा नै यही कुराबाट स्टार्टिङ भएको थियो।
ए हजुर
हाम्रो सुरुवातै यस्तै कुराबाट स्टार्टिङ थियो। हामी मोज मस्ती यता अब धन सम्पत्ति विदेश के अरे अमेरिका बस्ने, अब त्यहाँको रिल्याक्स गर्ने, हामीमा त्यस्तो चाहनै छैन। हामीमा त्यो अब त्यो एजको पनि भएनौँ हामी।
हजुर।
हामी दुवैजनाले आफ्नो आफ्नो क्षेत्रबाट अति नै दुःख र कष्टको साथ जीवन अघि बढाएका हौँ। दुःख भनेको एउटा व्यवहारिक दुःखमा पीडामा रहेको एउटा परिवारले जुन हजुर
हो, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ दुःख भने के हो भन्ने कुरा। यहाँले सबैभन्दा पहिला गुरुबालाई भेटिसके पछाडि प्रस्ताव त हजुरले नै राख्नुभयो होला। पहिलो प्रस्ताव राख्दा गुरुबाले कस्तो रेस्पोन्स गर्नुभयो? उहाँ सक हुनुभयो, खुसी हुनुभयो, अथवा ओहो यो त सोच्नुपर्छ भन्नुभयो, के भन्नुभयो?
मैले
हजुर, हजुरको प्रस्ताव राख्दा गुरुबाले के भन्नुभयो?
प्रस्ताव उहाँलाई पहिला उहाँले राख्छ हो होइन।
ए उहाँले नै राख्नुभयो?
मैले त उहाँसँग मेरो आफ्नै काम, मैले भने अमेरिकाबाट उहाँलाई हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि उहाँको हरेक बाणीहरूमा मलाई एकदमै त्यो तेज आए जस्तो लाग्यो होइन।
हजुर
शक्ति एउटा एनर्जी मलाई त्यो एउटा प्राप्त भयो उहाँको, उसको जुन उहाँको चाहिँ एकदमै सत्यता उहाँले बोलिरहेको थियो, जुन समाजलाई बदल्ने खालको एउटा चाहिँ सत्यता वर्डहरू उहाँमा थियो।
हजुर हजुर।
एकदम तितो थियो तर एकदम सत्यता थियो त्यो। एकछिनको लागि तितो भयो भने एकछिनपछि मिठो थियो त्यो कुराहरू।
हो, वास्तविक थियो, यथार्थपरक थियो।
त्यसले जीवनशैलीलाई नै परिवर्तन गरिदिएको छ होला जस्तो लाग्छ कति व्यक्तित्वमा होइन। त्यो खालको उहाँमा त थियो। त्यही कारणले गर्दा म उहाँलाई केही न केही उहाँसँग केही मिसाल एउटा केही राम्रो नराम्रो या के कस्तो हुन्छ उहाँसँग सल्लाह गरेर काम गर्छु। मेरो भविष्यका अब मेरो जीवनका अब कुराहरू पनि के छ, अब मेरो हुन्छ हुँदैन यस एन्ड नो भन्ने हिसाबले नै म उहाँलाई भेट्न आएको थिएँ। मेरो आफ्नो कामको सिलसिलामा कुरा गर्दा हामी दुवैजनाको मन मिल्न गयो, व्यवहार मिल्न गयो।
पहिलो भेटमै गाँठो बलियो हुने भयो।
पहिलो भेटमा हामीले व्यक्तगत गरेनौँ, आफ्नो आफ्नो कुरा भयो।
हजुर।
जब मैले मेरो आफ्नो बारेमा देखाउँदाखेरि उहाँले दुई चारवटा वर्डहरू चाहिँ आफूले सायद मै नै बोले जस्तो गरेर बोल्दैछु होइन, त्यति सत्यता उहाँमा रहेछ, भगवान्ले बास गराएर छ भने मलाई विश्वास भयो।
हजुर।
जुन कुरा मलाई बाहेक कसैलाई पनि थाहा थिएन।
ए हजुरको जीवनको वास्तविक कुरा गुरुबाले भनिदिनु भयो।
हजुर, जुन त्यो मलाई मात्रै थाहा थियो त्यो कुरा, त्यो सायद मसँग बाहेक कसैलाई यो भगवान्लाई थाहा थियो होला, मसँग थाहा थियो होला, त्यति त्यो कुरा उहाँले भनिदिएपछि म नस्तमस्त भएँ।
हजुर हजुर
हो भने मैले उहाँ नै एउटा सच्चा व्यक्तित्व, एउटा पुरुषमा सत्य एउटा आसनमा बसेर अब एउटा सेवा निस्वार्थ भावले गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ भनेपछि मैले कुनै कुरा नै उहाँलाई ढाँट्न चाहिनँ।
हजुर
र उहाँले पनि यस्तो यस्तो गरिदिएपछि त्यसको तेस्रो पटकमा हाम्रो यस्तो कुराहरू अब के गरौँ त भन्दा हुन्छ, अब हामी सल्लाह गर्दै अघि बढौँ, के हुन्छ। अब मेरो त अब पहिलो एउटा समाज छ होइन, त्यसबाट कस्तो खालको व्यवहार हुन्छ, मेरो आफ्नो एउटा फ्यामिली छ, के हुन्छ भने त्यसलाई हामी इन्क्वायरी गर्दै अब भनौँ न मतलब न अब जेसुकै हुन्छ, अब जस्तोसुकै हुन्छ, राम्रो गरेको छ भने ठिकै छ, गर्नु भएन भने ठिकै छ, जे जस्तो छ भन्ने हिसाबले हामी दुईजना स्ट्रङ भएर समाज, आफ्नो परिवार, समाज कसैको पनि वास्ता नगरौँ।
हजुर।
हामी गलत रहेछौँ भने ठिकै छ, त्यसो सही भोगाउँला, सही रहेछ भने भगवान् हुनुहुन्छ, आफ्नो उहाँको भक्तजनहरू हुनुहुन्छ,
फर्स्टमा हामी दुईजना, त्यसपछि समाज भन्ने निर्णय गर्नुभयो।
समाज। त्यसपछि हजुर प्रश्न हामी पहिला दुईजना, त्यसपछि समाज।
हजुर।
मैले चाहिँ अब कुनै एकदम मातेर एकदम उताउलो भएर एकदमै त्यो के त्यो भन्छ नि एउटा त्यस्तो खालको भएर मैले यो व्यवहार गर्न खोजेको होइन। म अति दुःख र पीडा र अपमानित जीवन जिएको एउटा लेडिज हो, जुन परिवारले मलाई जीवनको कुनै मोडमा पनि जति जन्म लिए पनि नबिर्सिने चोट दिएको छ।
हजुर।
त्यो पीडा म एकदम कष्ट भएर मैले सहनै नसक्ने भएँ। अब मैले अन्तिम मैले क्लोज गर्छु भनेर म विदेशबाट यहाँ आएको होइन।
हजुर।
जसले मलाई हेल्प गर्नुभयो, जसले मलाई मेरो परिवारले भन्दा नि, मेरो दाजुले भन्दा नि, मेरो आफ्नो परिवारले भन्दा पनि सहयोग गरेर विदेशमा रहँदाखेरि गर्नुभयो, उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु।
हजुर।
यति मान्छेले रगतको नाता मात्रै ठुलो होइन कि आफ्नो मनको नाता पनि त्यति ठुलो हुँदो रहेछ भने प्रुफ दिनुभएको छ उहाँहरूको परिवारले मलाई होइन। उहाँले र उहाँको परिवारले धेरै सपोर्ट गरेको हो। उहाँको खुसीको लागि, उहाँको इज्जतको लागि, उहाँको पेस्टीको लागि पनि मैले यो कदम चालेको छु होइन। उहाँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, खुसी रहनुहोस्। मेरो भविष्य, मेरो जीवन, मेरो लाइफमा धेरै नै कष्ट सङ्घर्ष गरेर मलाई यहाँ त्यो ठाउँमा पुर्याइदिनु भएको छ होइन। मेरो बुवासँग रिलेटिभ भएको मान्छे हुनुहुन्छ उहाँ। मेरो बुवा पनि एउटा विद्वान, एउटा विद्यार्थीहरू पढाएर हिँडेको हेडमास्टर हो होइन। उहाँले धेरै विद्यार्थीहरूलाई पढाउनु हो, तपाईँहरू जस्ता हामी जस्ता लाखौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभएको छ। सायद उहाँको बुवाकै अब फलले होला म अब अहिलेसम्म पनि म हरेस खाएको छैन। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर।
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छेले दिएको थिएन। ऊ त्यस्तै खालको थियो होइन।
हजुर।
ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको, उसका परिवार, उसका आफ्नो आमाहरू पर्नेहरू, भाउजूहरू पर्ने, दाईहरू पर्नेहरू, उसका आफन्तहरूले अत्याधिक मात्रामा मेरो अपमान र घृणा गरे होइन। त्यसैको माध्यमबाट होला मैले यो पैसा, यो घर सम्पत्ति के पनि होइन, म तिमीहरू सबै खाऊ, तिमीहरू बस्ती गर, तिमीहरूलाई पैसा धनको लागि यस्तो रहेछ भनेर त्यो छोडेर म यहाँ उहाँसँग मैले चाहिँ अब के गरौँ कसो गरौँ हेराउनुको हिसाबले म यहाँ आएको थिएँ। हेराउने हिसाबले मात्रै होइन, हरेक हिसाब कुराहरू छन् होइन, कति कुराहरू भन्न मिल्ने छ, कति कुरा मिल्दैन, उहाँसँग कुरा गरेको छु मैले।
हजुर।
अब जे जस्तो पर्ला त्यसलाई हामीले स्वीकार्छौँ भन्ने हिसाबले हामी यहाँ म प्रवेश गरेको थिएँ यहाँ।
हजुर।
सायद पहिलो भेटमा नि उहाँले धेरै इज्जत दिनुभयो, दिस्यो मलाई होइन। सायद उहाँले मलाई पनि चिन्नुभयो होला, म त्यस्तो खालको गलत भएको मान्छे भएको भए उहाँसँग म जस्ता हजारौँ आइमाईहरू नारीहरू आइसकेका थिएँ, तर उहाँले कसैलाई पनि उ गर्छेन। मान्छेले सोच्ला म अमेरिका यहाँ त्यहाँ, त्यो पनि होइन, उहाँलाई अमेरिका कुनै लोभ लालच चाहिँ छैन। मैले भन्छु जाउँ उतै बसौँ सेटल हौँ भन्दाखेरि उहाँले यो कुरा मान्छेन होइन। म कुनै पनि हालतमा अमेरिका बस्दै बस्दिनँ, बरु अमेरिका बस्नु पऱ्यो मेरो परमात्मालाई बिर्सिन्न, तिमीलाई त्यागिदिन्छु, बरु जान्छु त्यहाँको इन्भाइरोमेन्टबाट बुझ्छु म, त्यहाँबाट केही कलेक्सन गर्न सकेर ल्याउन सकेर यहाँ केही सामाजिक कार्य गर्न सकेँ भने त्यो ठुलो कुरा हो। तर म वहीँ नै गएर म मेरो अबको जीवन म अब यत्रो सन्यासी भएर यत्रो मैले तीर्थस्थल गएर म दुनियाँ संसारलाई म के अरे के हो भनेर चिनाउँदै हिँड्ने व्यक्ति म अमेरिकामा गएर विलिन भएर बस्न चाहन्न। मलाई त्यो अमेरिकाको सुख सुविधा चाहिँ मलाई मतलब छैन।
हजुर।
सक्छौ भने मेरो जीवनमा यहीँ बसेर आउने जाने गरेर केही कार्यहरूमा साथ देऊ भनेर उहाँले भन्छु। मलाई चित्त बुझ्यो, हो एकदम विद्वान मान्छे, उहाँमा लोभ लालच केही रहन्छ, उहाँमा कुनै पैसा धन सम्पत्ति कुनै केही उ रहन्छ भन्ने कुरा बुझेर नै उहाँलाई रेस्पेक्ट गरेको मैले। यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ। अब जे छ मेरो विगतको कुरा, विगतका मान्छेलाई पनि मैले गुमाउन चाहेको थिइनँ कि मैले लाख एकचोटि होइन दुईचोटि होइन लाख लाखचोटि चान्स दिएको थिएँ मैले। धन सम्पत्ति पैसा इज्जत मान सबै मैले बेचेर पनि उसलाई खुसी दिने प्रयास गर्दाखेरि म विफल हुन उसको परिवारले बाध्य गरायो। र अन्तिम मेरो उसको परिवारसँग भेट हुँदाखेरि चाहिँ उसको परिवारको नजिकको मान्छेले चाहिँ यति चोट लाग्ने वर्ड बोल्यो कि सायद जीवनको कुनै मोड पनि भुल्न, उनीहरूको कारणले त्यो घर बिग्रियो होइन। र उनीहरूले नै अब त्यो सपार्नु नसपार्यो भने उसको सन्तानमा खिया लाएर जान्छ भन्छु यहीँबाटै। उहाँले एउटा शब्द यति वर्ड घिनलाग्दो वर्ड बोल्यो कि 1 2 3 4 जति भए पनि केही फरक पर्दैन, क्यारेक्टर लुज भइसकेपछि जे गरे नि हुन्छ, आफ्नो इज्जतमा बस्न नसकेपछि भनेर उहाँले के सोचेर बोल्नुभयो, त्यसको परिणाम भोग्नु पनि उहाँले नै भोग्नुपर्छ, उहाँले नै त्यसको एन्सर उत्तर दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँकै यही वर्डले गर्दाखेरि अब यो घरमा म एक मिनट पनि बस्दिनँ, यो मैले कमाएको, मैले नै कमाएर छोडेको सम्पत्ति हो, त्यहाँ लाखौँ लाग्छ होइन। मैले यो पनि चाहिँदैन, मलाई के पनि चाहिँदैन भनेर म आफ्नो एक सरो लुवामा मैले मेरो आँसु पुस्दै रातको 12 बजी म ट्याक्सी लिएर निस्केको मान्छे हो। त्यत्रो सम्पत्ति छोडेर हिँडेँ मैले, मतलब छैन मलाई, ल तिमीहरू गरी खा। म अहिले उनीहरूलाई के भन्छु भने तिमीहरू पनि खाऊ त सम्पत्ति, मलाई चाहिँदैन, मलाई त एउटा भगवान्को शक्ति र कृपा, मलाई एउटा महापुरुषको साथ भएपछि संसार मैले जित्छु जस्तो लागेर म निस्केर आएको मान्छे हो होइन। सायद संसारको सबै दयालु भक्तहरू, मानवहरू जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, देशमा विदेशमा जहाँ पनि एउटा सक्षम मानवताले भगवान्ले बास गरेको व्यक्तित्व हुनुहुन्छ भने सायद मलाई बुझ्नुहुन्छ होला उहाँहरूले।
होइन। मेरो दुःखमा म जस्तो पीडा खपेर एउटा 14 वर्षसम्म त्यस घरमा निरन्तर एक्लै त्यो घरमा छिरो दिनदेखिको निस्किदिन्छ भने आँसुको धारा लिएर निस्केको मान्छे हो म, अपमान र घृणा सहेर बसेको मान्छे हो म। तर ऊ सम्बन्धित मान्छे त त्यस्तो थियो भने अरू मान्छेहरू विद्वान थिए, पढेका थिए, शिक्षित थिए, धनी थिए, तर तिनीहरूले पनि धनीको त नौटङ्की रहेछ, भित्र देखाउने रूप एउटा रहेछ, बाहिर तिनीहरूले पनि मलाई एक्लो एकान्त र मान्छेहरूको अगाडि धेरै अपमान गरेर अति नै सहनै नसक्ने ओडहरू मलाई बारम्बार भोज पार्टी बाटो घाटो अफिस जहाँ जाँदा नि उनीहरूले प्रहार गरिरहेको हुन्थ्यो। मेरो बच्चालाई मलाई एनी टाइम मलाई टर्चर भएको हुन्थ्यो। यो कुरा मेरो फ्यामिलीलाई मेरो आफ्नो माइतीमा मैले कसैलाई सेयर गरेको थिइनँ। मेरो एकजना मेरो आफ्नो माइतीभित्रको एकजना परिवारलाई राम्रोसँग थाहा थियो र अरूहरूलाई मैले भन्न चाहिनँ र भन्दा पनि भनिनँ, किनभने सकेसम्म लुकाउँछु भने लुकाउन खोज्दा खोज्दा म आज लुकाउन नसकेर यो स्थितिमा आइपुगेँ र उनीहरूकै कारणले गर्दाखेरि चाहिँ म यो उहाँसँग यो सम्बन्धमा बाँधिन आएको।
हजुर। हजुर। अब बाबासँगको यो नयाँ दाम्पत्य जीवनको सुरुवात भइसके पश्चात अब प्लानिङ चाहिँ के छ, अब कसरी बाँकी जीवन बिताउने योजना छ हजुरको?
यही हामी यही अहिले भन्यो भने हामी अब यसो अब हामीलाई त धन सम्पत्तिको त अब त्यो पनि चाहिन्छ, अत्याधिक जरुरी छ मानव जीवनमा होइन।
हो।
पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो सबैभन्दा ठुलो आफ्नो एम हो होइन।
हजुर।
त्यसलाई अब बाँच्नको लागि आफू बाँचे त अरूलाई बचाउने हो, अनि आफू नै नरहे त अरूसँग कसरी जान सकिन्छ र? त्यो बाँच्नको लागि घाँस बाँस कपास त सबैलाई सायद सबैलाई चाहिन्छ होइन। यो तिन चिज अति जरुरी छ।
हजुर।
तर त्यसको लागि भनेर आफ्नो इमेज आफ्नो सबै कुराहरू सब चिजै त्यागेर पछि लाग्ने हाम्रोमा कुनै चाहना छैन।
हजुर।
तर सोचिरहेको छौँ अब के गरेर कसो गरेर कहाँ कता के गर्ने, कसरी गर्दा मिल्छ, कसरी अब हाम्रो चाहिँ अब आफ्नो आफै दुःख गर्ने कि काम गर्ने कि अब के गर्ने भनेर हाम्रो कुरा भइरहेको छ।
ए, निष्कर्षमा पुगिसक्नु भएको छैन।
निष्कर्षमा अब अलिअलि पुगिसकेका छौँ, थोरै बाँकी छ।
यो सृष्टिलाई निरन्तरता दिने सन्दर्भमा केही कुरा भएको छ कि छैन?
अब यस्तै हो, संसार यस्तै त हो नि। अब यो संसार मैले भने नि एउटा बच्चा अब त एउटा बच्चाले त आमाको दुधको लागि पछ्याइरहेको हुन्छ भने त्यो दुध खान सिद्धिसकेपछि ऊ आमाबाट बाउबाट टाढा हुन्छ भने यति स्वार्थी दुनियाँमा अब त्यो यति स्वार्थी छ, तर त्यति स्वार्थी
त्यो त आफ्नो छोराछोरीलाई कस्तो संस्कार दिने भने त बाबु आमामा भर पर्छ।
भर पर्छ। त्यो संस्कार त हामीले दिनुपर्छ, किनभने हामी एउटा हिन्दू नारी, हिन्दू समाजमा हिन्दू परम्परामा हुर्किएको मान्छेले आफ्नो संस्कार भुलेर कुनै पनि गलत वेमा जानु हुँदैन।
हो, हुँदैन।
तर अब भाग्यको खेलसँग जति सतर्क हुँदा हुँदा पनि त्यो पर्न आउने कुरा चाहिँ जतिसुकै महापुरुषहरू किन नहोस्, जतिसुकै ठुला वर्गका राजा महाराजा किन नहोस् र तल्लो वर्गको मानव किन होस्, त्यो सबै त्यसको दायरामा हुँदो रहेछ।
हजुर,
माथिबाट दिएको सजाय सबैले दिएको कर्मको फल भोग्नै पर्दो रहेछ।
भोग्नै पर्छ। हो।
यो ध्रुव सत्य रहेछ। र यस्तो सत्यतालाई थाहा पाएर पनि कोही नारी या कोही पुरुषले अपमान र घृणा गरेर बोल्छ भने सायद उसको सर्वनाशको दिन होला भन्छु म। तर त्यो नहोस्, म दुश्मनलाई पनि राम्रो होस्।
सबैको राम्रै होस्।
म यस्तो दिमाग मन भएको मान्छे हो, उहाँले पनि भन्छ त बारम्बार तपाईँको मन कस्तो रहेछ भनेर। र मलाई मेरा साथीभाइ चिनेकोले पनि भन्छ कि तपाईँ कस्तो खालको मान्छे हो। म मेरो दुश्मनलाई पनि सराप्न सक्दिनँ, किनभने त्यसले सद्बुद्धि दियोस् भगवान्ले, त्यो राम्रो सुध्रियोस्, त्यसलाई केही चेतना होस्, मैले यो गर्नु काम गरेछु भने पश्चाताप होस् चाहिँ भन्छु म होइन।
हजुर।
तर त्यो मरोस्, त्यसको नाश होस् भनेर म कहिले पनि भन्न आउँदैन। म हर दिन हर बिहानी आफ्नो फ्रेस भएको बेलामा भगवान्सँग प्रार्थना गर्छु कि मेरा दुश्मनहरू, मलाई बिगार्नेहरू, मलाई बर्बाद गर्नेहरूलाई सद्बुद्धि देऊ है भगवान्, बुद्धि सप्रेस है भगवान् भन्छु मैले।
हो, बुद्धि सप्रियो भने भइहाल्यो। म गुरुबाकोमा आउन चाहन्छु। गुरुबा, हामीले सृष्टिको निरन्तरताकै कुरा गरेका थियौँ, त्यहीँ जोड्न चाहन्छु। हजुरको मनस्थिति चाहिँ के छ अब एउटा सानो बच्चा जन्माउने नजन्माउने के छ?
मैले अघि नै तपाईँहरूलाई भने, छोरा पाए बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क। मलाई सन्तानको कुनै आशा लाग्ने यो लाग्ने, म त्यागी हो, यो त मेरो एउटा जीवन सङ्गिनी हो, हामी दुईजना बस्ने र सोसियल वर्क गर्ने भन्ने चाहनामा मात्रै हो। र मलाई यो बच्चा बाल बच्चा त त्यसै हेडेक लाग्यो, मानव देखेर त झन् हेडेक भइरहन, झन् आफ्नै सन्तान म जन्माउँछु होला।
ए
अब यस्तो कलियुगमा त्यसलाई पाल्ने पैसाले त आफै खाने टन्न, लामो युग बाँध्ने।
होइन, हिजोको दिनमा पनि श्रीमती ल्याउनुभन्दा त एक्लो जिन्दगी नै ठिक छ भनेर हिँड्नुभएको मान्छे अहिले बुढेसकालमा विवाह गर्नुभयो होइन, भोलि बच्चा पनि नजन्मेला भन्न सकिएन नि त।
अब यो चाहिँ कस्तो छ भनेदेखि मेरो त्यो त अब जन्माउने र नजन्माउनेमा गर्ने त मेरै कर्तव्य हो त्यो, होइन?
हो
मेरो कर्तव्यबाट म हुनै दिन्न सकेसम्म, जे छ त्यसैमा चित्त बुझाउने। बस मेरो इच्छा के छ भने अब मलाई यसो बुढेसकालमा तातो पानी तताएर खानिदिने होइन, मानिस कोही भएन। अब जो पनि बाबा हामी गर्छौँ, यो गर्छौँ, हेल्प गर्छौँ, त्यो गर्छौँ, आखिर वास्तविक कोही हुने होइन रहेछ, सबै शोषणवादी हुने रहेछन् यो संसारमा जस्तो मलाई लागेर
हो, त्यही बिचबाट उहाँलाई चाहिँ कसरी विश्वास गर्नुभयो त?
उहाँलाई चाहिँ धेरै विश्वास गर्नुको कारण उहाँ आध्यात्मिक तरिकाको हुनुहुँदो रहेछ क्या।
ए
उहाँभित्रको जुन मैले अब गहिरिन्छ, म बाबा हो, म भित्र पसेँ कि उहाँभित्र होइन, मनभित्र पसेँ, ए यो मसको मन ठिक रहेछ, ल अब यसबाट चाहिँ म चाहिँ यो मनमा डुबेँ भने म डुबेर चाहिँ मर्दिनँ रहेछ भनेर चाहिँ म तैरिनु सक्ने रहेछ भन्ने जस्तो मलाई सोच आएर अनि मैले चाहिँ उहाँपट्टि हात थामिदिएँ होइन।
अब छोड्नु हुँदैन भन्नुभयो। हजुर। गुरुआमाले भन्नुभयो पहिलो प्रस्ताव मैले होइन उहाँले नै राख्नुभयो भनेर भन्नुभयो। उहाँको के चिज मन परेर प्रस्ताव गर्नुभयो हजुरले?
उहाँको सबैभन्दा ठुलो कुरा मन, स्ट्रङ जुन मन छ नि, मलाई चाहिने चाहिँ चिज कुरा त्यो हो। मान्छेको रूप रङ कोही राम्रो कोही नराम्रो त त्यो त भइ नै हाल्छ होइन, त्योसँग सम्बन्ध होइन। जुन मान्छेको भित्रको मन म यो गर्छु भन्ने खालको उहाँको भावना रहेछ, जो मेरो ममा मिल्ने, मैले जुन सोचेको भावना उहाँले भन्नुभयो।
हजुर।
म एउटा के सोसियल वर्क गर्न चाहन्छु, म कुनै वृद्धाश्रम खोल्न चाहन्छु होइन, म कुनै चाहिँ यस्तो भनौँ न अब अनाथालय होइन, स्वास्थ्य सम्बन्धी होइन, यस्तो केही गर्न चाहन्छु म भनेर उहाँले सोसियल वर्क गर्न चाहन्छु भन्नुभएको कारणले गर्दाखेरि मेरो पनि धारणा त्यही छ।
हजुर। हजुर।
अनि अब हामी यो कमाउला, मोज मस्ती गरौँला, यो विचार पनि मिल्यो, सबै कुरा मिल्यो।
भनेपछि मन पनि मिल्यो, विचार पनि मिल्यो। हजुर।
त्यस कारणले अनि अब मैले नो भन्न सकिनँ। शिवजीको त तिनवटा हुन्छ नि, मेरो एउटा भएर के भयो त र, सुरुवात हो भर्खर, अब तिनवटा चारवटा पनि हुन सक्ला,
सुरुवात हो यो। हजुरको
उहाँलाई फेरि पिन्च पर्ला नि भन्या मात्रै है, फेरि don't mind.
होइन, म बुझ्छु, म बुझिहाल्छु नि त्यो कुरा।
त्यसो हुँदैन। बाबा, अब यो 54 वर्षको उमेरमा विवाह गर्नुभएको छ, समाजलाई हजुरले कस्तो किसिमको सन्देश दिन खोज्नु भएको हो?
मैले समाजलाई के सन्देश दिएको छु भने जो व्यक्तिहरू पुरुष छन्, पुरुषलाई सन्देश हो, अब म लेडिज त होइन, पुरुषलाई यो सन्देश दिन चाहन्छु कि आफ्नो विवाहित अर्धाङ्गिनीलाई सधैँ हृदयबाट प्रेम गर्नु, ऊ अज्ञान छ भने उसलाई सिकाउने कोसिस गर्नु, उसलाई मनन गर्ने कोसिसहरू गर्नु, धर्म कर्म सिकाउनु, उसलाई आफ्नो वशमा राख्नुहोस्, उसलाई कुनै प्रकारको हानि दुखी हुने मन चित्त दुख्ने आफूबाट कर्म नगर्नुहोस्।
हजुर। हजुर। हजुर।
म यो सन्देश दिन चाहन्छु। र आफ्नो अर्धाङ्गिनीलाई सधैँ आफ्नो हृदयमा राख्नुपर्छ।
हजुर।
कोही अघि मर्छ त कोही पछि मर्छ, त्यसमा कोही दुःख मान्नु पर्दैन, तर बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नुपर्छ।
हजुर।
र म यही सन्देश दिन चाहन्छु। र यो प्रुफ पनि यो हो कि अब लाइफ ड्यामेज जुन भनेको छ, त्यस्ता व्यक्ति हामी जस्ता पुरुष धेरै छन्, कोही अविवाहित छन्, कोही बिहा गरेर डिभोर्स भएका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ यही सोच्नु कि यदि डिभोर्स भएको छ भनेदेखि पनि तपाईँले आफ्नो लाइफलाई म्यानेज गर्नुहोस् होइन, लाइफ ड्यामेज चाहिँ नगर्नु होला।
हो। हो। हजुर।
जस्तो मैले पहिला आफ्नो, मैले त म्यानेजै छ मेरो त फरकै छैन, एकदम म भगवान्को आशीर्वाद, उहाँकै आशीर्वादले पनि म म्यानेजै भएको मान्छे हो होइन। र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पऱ्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन।
हजुर।
अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली सँगै बसेर जीवन चाहिँ होइन अब आनन्दले बिताउने, पलुवा पाल्दै जाने हो होइन।
हजुर।
अब यही हो संसारमा चाहिँ राम्रो कर्म, राम्रो विचार, राम्रो धारणा गर्नुपर्छ भन्ने म जो महापुरुष पुरुष प्रधान देशलाई चाहिँ भन्दछु। र
यहाँले यो 40 कटिसकेका अथवा बुढेसकाल लागिसकेका जसको सहारा छैन, सहारा चाहिन्छ एकजना भनेर सकारात्मक सन्देश दिन खोज्दा समाजका केही व्यक्ति, केही पात्रहरूले जोगी भनेको त भोगी पो रहेछ, बुढेसकालमा आएर विकृति फैल्यायो भनेर पनि भनेका छन्, तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर ए अब त्यसलाई चाहिँ के भन्नु पर्यो त्यस्ता व्यक्ति भने उसले जन्मिँदाखेरि उसको बाउआमाको विचारै राम्रो रहन्छ भन्ने सोच आउँछ। मेरो आमाले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्माउँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरेँ आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। त भनेदेखि त्यस्तालाई त म के भन्न चाहन्छु भने पहिला साधु सन्यासीको सङ्गत गर, नवनाथको 9वटा बच्चा हुन्छ, सन्यासले पनि गृहस्थीमा गएको हुन्छ, त्यो गृहस्थीमा त्यसले जन्माएर त्यो बच्चालाई पनि उसले सन्यास बनाउँछ, सनातन जोगाउने हो, धर्म गर्ने हो। अब तपाईँका यहाँ कस्ता कस्ता मार्कण्डेय ऋषिहरू जस्ता कस्ता कस्ताका त बालबच्चा छन्, तिनीहरूको अगाडि त म त के नै पनि होइन होइन।
हजुर।
त भने वाल्मीकि ऋषिहरू विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि व्यास ऋषिको हेर्नुहोस् पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ। अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन होइन, हुन सक्ला त्यो आफ्नै ठाउँमा छ।
हजुर।
तर म पनि एउटा के भने धर्म सिकाउनको लागि नै यो गरेको, मानिसलाई प्रेम भाव दिनको लागि, हेर है मबाट सिक, यो हो प्रेम भनेको चिज यस्तो, एकलाई दुःख परेको दुःखलाई टार्न सक्नु नै त्यो सबैभन्दा महापुरुषको कुरा हो कि। अब अर्को कुरा के छ भनेदेखि जो यस्ता यस्ता कुराहरू गर्छन्, ए म एक्लै बस्नुपर्छ यहाँ यस्तो साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पर्ने होइन, त्यसो घरमा गएर हात फैलाउनु पनि पर्ने होइन।
होइन।
म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे।
हो।
अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै, मलाई वास्तविक दुःख त मलाई केही पनि छैन।
हजुर।
र यहाँहरूको गलत हो। गिरीपुरी भारती वन उदासी नागा स्वामी दण्ड अघोर अघोरी अघोड नाच नवनाथ होइन, यी सम्प्रदायहरू हुन्छन्।
हजुर।
त यी सम्प्रदायमा चाहिँ त्यसले भित्र रसे छैन, बाहिरबाट यसो साधु देखा होला उसले। अब साधुको भित्रको चरित्र कर्महरू कसैलाई नै थाहा हुँदैन। त जसले सङ्गत गरे हुन्छ त्यसले मात्रै देख्छ। र अब साधुले बाहिर गाँजा ताने देख्छ, माग्या देख्ला, यो त्यो अज्ञान हो। त्यस विषयमा के हुन्छ थाहा, त्यो अज्ञान धर्म अज्ञान भन्छ त्यस्तोलाई।
अज्ञानीहरूले गरेको आलोचनाको खासै अर्थ रहँदैन।
के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या जस्तो घ्वाम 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 घिच्छ। अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने? भगवान्लाई त ब्याटिङ गर्छ भएको कुरा नि, त्यो भन्नै पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो।
एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुको लागि दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउ न, अनि पो हुन्छ। That is पुरुष, महापुरुष, पुरुष प्रधान देश भने होइन। ल यार, पुरुषले यस्तो गर्छ, यो हो पुरुष प्रधान देश।
हजुर।
म यही भन्न चाहन्छु, त्यस्ता ब्याटिङ गर्ने नगर्दा राम्रो हुन्छ क्या।
हजुर।
किनभने म त अब ट्यालेन्ट छु, म यहीँ सहरमा जन्मिया मान्छे, म यहीँको मान्छे।
हजुर।
अब यस्ताहरूले चाहिँ हाम्रो आलोचना विलोचना गर्ने यी भतुवा यी काम छैन, भतुवा भनिन्छ क्या। त्यो कुकुर भुक्छ नि हो बिना सिटी पनि क्या।
हो।
त्यो एउटाले आरो दियो भने अर्कोले झगडा गर्न आउँछ कि। अब जस्तो मैले बिहा गरेँ अर्कोले झगडा गर्न आउने क्या, चण्डालको सन्तान कामै नलाग्ने। त्यो बाउआमा ज्ञानै नभएकोले जन्म दिने बच्चाको के ज्ञान हुन्छ? दाल भात गु घिच्या जस्तो हँसुर छ, त्योभन्दा के हुन्छ, यत्रा हुन्
ऊ देख्दा मात्रै मान्छे हो, व्यवहारमा ऊ मानव बन्न सकेका छैन।
मान्छे। मानवै होइन नि त्यो। मैले अस्ति गीतमा भनेको छैन मेरो एल्बममा, आजभोलि जताततै मसान दौडेको देख्छु म, आजभोलि हरेक मान्छेभित्र राक्षस लुकिया देखिरहेको छु मैले।
हजुर।
त्यस कारण त्यो गीत मैले उल्लेख गरिदिएको हो क्या। यही हो मेरो भनाइ, अरू के भयो।
ल, म गुरुआमासँग अन्त्यमा कुरा गर्न चाहन्छु। जबकि हजुरले अघोर बाबासँग विवाह गरिसक्नुभयो, यो विवाह बन्धनमा बाँधिसके पछाडि पोसाकको पनि कुरा आउँछ। हजुर यस्तै सामान्य पोसाकमा रहनुहुन्छ अथवा पोसाक परिवर्तन गर्नुहुन्छ?
यो एउटा कुरा के छ भने अहिलेसम्म मेरो लाइफमा चाहिँ कुनै पनि सोचेको कुराहरू योजनाबद्ध भएको छैन।
हजुर।
मैले मेरो भोगाइमा मैले सोचेको एउटा काम हुन जान्छ एउटा, सायद भोलिको परिस्थितिमा के हुन्छ त्यो म ग्यारेन्टी साथ भन्न सक्दिनँ। एकछिनपछि के हुन्छ त मलाई थाहा हुँदैन रहेछ।
हजुर।
अब यो बच्चाको अघि कुरा गर्नुभयो, त्यसो पनि हामी भन्न सकिँदैन ईश्वरको के छ होइन। अब हामी त छैनौँ त्यो रायमा।
हजुर।
अब यो पोसाक पनि भोलि बादमा चेन्ज भएर या माताजी नैको रूपमै धारण गरेर बस्छु कि, या म अब सर्ट प्यान्टमै हुन्छु कि, या यस्तै लुगामा हुन्छु कि, या धोती चोलोमा हुन्छु कि, यसमा कुनै पनि सोच विचारले चाहिँ अघि गएन क्या मेरो लाइफमा चाहिँ।
हजुर।
अचानक अचानकहरू मेरो लाइफमा हुँदै आएको कुराले गर्दाखेरि चाहिँ यसमा म ग्यारेन्टी यो नै गर्छु भनेर चाहिँ भन्न सक्दिनँ मैले। भोलिको दिनमा जस्तो आउँछ त्यसैलाई पनि स्वीकार्नलाई म तयार छु। एकछिनपछि के हुन्छ पनि त्यो समयसँगै जान, समयसँगै चल्छु म।
त्यो कसलाई थाहा छ र? भविष्य कसलाई थाहा छ र?
हजुर, समयले जे दिन्छ त्यहीसँग जान्छु म।
हजुर। म अन्तमा म विनय दाईसँग कुराकानी गर्न चाहन्छु। विनय दाई, तपाईँ विशेष गरेर गुरुबा गुरुआमाको दाम्पत्य जीवन सुरुवात भइसक्यो भने पछाडि एकदमै उत्साहित बनेर शुभकामना दिन, बधाई दिन यहाँसम्म आउनुभयो होइन, यसको भित्री आशय चाहिँ के होला? तपाईँको आफ्नो पनि दाम्पत्य जीवन बिग्रिएको र गुरुबाको आशीर्वादबाट सप्रिन्छ, सुध्रिन्छ, मेरो पनि राम्रो हुन्छ भनेर त्यो एउटा आश बोकेर आउनुभयो अथवा अरू कुनै कारण छ?
होइन होइन होइन, गुरुबालाई मैले पछिल्लो समयमा मैले आफ्नो बुवा जस्तै एउटा मैले जे सक्छु जसरी सक्छु त्यो आदर र सत्कार सम्मान गर्छु भनेर नै भनेको थिएँ। हाम्रो गुरुबा हाम्रो होइन धेरै कार्यक्रममा अथवा अरू ठाउँमा पनि हाम्रो सहकार्य पनि भइरह्यो र हुन्छ पनि।
हजुर।
त्यसपछि मैले फेरि गुरुबा सँगसँगै मैले गुरुआमा पनि पाएको छु, मलाई खुसी लागेको छ। र यति कुराहरू भनौँ अस्ति जुन थाहा पाइसकेपछि मैले फोन पनि गरेँ, एकदम खुसी लाग्यो गुरुबा भने। हामी त अब अलिकति हाँसी मजाकको पनि कुरा गर्छौँ होइन, बाबु अब हेर बाबु बाटो खुलिया छ है, 13 वर्ष भयो भन्ने खालको कुरा गर्नुभयो। कता कता मैले चाहिँ जे चिजलाई पनि गहन रूपमा हेर्छु। आज यहाँ आएर यसरी गुरुबा र गुरुआमाको साथमा चाहिँ बसिरहँदाखेरि त्यस्तो अरू आशय त केही पनि होइन। उहाँले पनि मेरो श्रीमती कमलालाई पनि मेरो छोरी सन्नालाई सन्देश दिनुभएको छ। र आज आएर मैले गुरुबाको अर्कै चरित्र पाएँ क्या यहाँ चाहिँ नि भर्खरै है। धेरैले सोध्थे यो अघोरी बाबा कस्तो हो, धेरैले सोध्थे अघोरी बाबा ठिक हो बेठिक हो, यो हो त्यो हो भन्ने खालको कुरालाई मैले भनौँ न गुरुबालाई त्यो मात्रै होइन कि गुरुबा एउटा सामाजिक व्यक्तित्व पनि हो है, सामाजिक मन भएको मान्छे पनि हो। किनकि 7 वर्षदेखि मलाई उहाँ के अरे चाहिँ पनौतीमा हुँदाखेरि यो लास सास पोल्ने रे, व्यवहार सामाजिक काम गर्ने रे भनेर मैले देखिरहेको मान्छेलाई मैले आज भेट्न पाएँ भनेर त्यो बेलामा कुरा गर्ने व्यक्तिलाई फेरि सामाजिकमा पनि एउटा चाहिँ उहाँको एउटा सहकार्य छ भनेर मैले देखाउन खोजेको थिएँ। हामी धेरै कार्यक्रममा गयौँ र आज आएर चाहिँ एउटा गुरुबा अरूको दुःख अरूको पीडामा जहिले पनि साथ दिन सक्ने एकजना गुरुबा र गुरुआमालाई चाहिँ मैले उहाँले गरिरहेको कुरा अघि न सुनिरहँदाखेरि मलाई मेरो फ्ल्यासब्याकको याद आयो होइन।
हजुर हजुर हजुर।
श्रीमती भनेको श्रीमती मात्रै होइनन्, हामी ओछ्यानमा सँगै हुन्छौँ, श्रीमती हुन्, भात पकाएर खुवाउँछिन्, आमा हुन्, हामी कहिलेकाहीँ हाँसी मजाकका कुरा गर्छौँ, यसै गरी साथी पनि हुन् होइन, र कहिलेकाहीँ सम्झाइ बुझाइ गर्छन्, एउटा शिक्षक पनि हो। श्रीमतीका रूप धेरै हुन्छन्। त्यो मैले त्यो बेलामा बुझेर पनि बुझ पचाउँदाखेरि म मेरो एउटा दाम्पत्य जीवनबाट पर हुनु परेको व्यक्ति र एउटा नारीले, मेरो श्रीमती पनि नारी हुन् र के अरे गुरुआमा पनि नारी, कति दुःख भोग्नु भएको रहेछ त आफ्नोबाट होइन। मेरो श्रीमतीले पनि यस्तै गरी योभन्दा धेरै त नभनौँ तर यस्तै यस्तै खालका कठिनाइहरू धेरै भोग्नु भएको थियो भन्छु म होइन। त्यो मैले नै भोगाएको हो मेरो कारणले, किनकि म भनेर विश्वास गरेर आएकी हुन् मेरो श्रीमती।
हो,
र मैले त्यो भनौँ न त्यो बेलामा एउटा अल्लारे उमेर, अहिले भनौँ जुन बेलामा गुरुबाको बिहा भएको छ त्यो सही उमेरमा गर्नुभएको छ भनेर उहाँले भनिसक्नुभयो, मलाई पनि त्यस्तो लाग्यो हो। र मैले पनि मेरो आफ्नो श्रीमतीलाई त्यो बेलामा एउटा उचित सम्मान, श्रीमतीलाई श्रीमतीको ठाउँमा, श्रीमती भनेको सबै चिज हुन् नि त, त्यो चाहिँ नि अहिले आएर एउटा नारीलाई यस्तै यस्तै पीडा मेरो श्रीमतीले पनि भोगेकी थिइन् होला र जुन उनले एउटा अर्को चाहिँ एउटा सहारा खोज्छन् होइन।
राख्न नसक्नु। हो,
तर मेरो श्रीमती कति महान छिन् त, आजसम्म कतै नगइकन बसेकी छिन् होइन, म भनेर बसेकी छिन् होला अथवा म ऊ भनेर बसेको छु होला, छोरी छिन् होइन, हामी दुईजनाकै छोरी, फलानाको छोरा फलानाको भन्ने खालको कुराहरू छ। र मैले सम्मान गर्न चाहेँ गुरुआमा मार्फत मेरो श्रीमतीलाई फेरि पनि एकपटक होइन।
घर फर्किन आह्वान गर्नुहुन्छ?
घर फर्किन त आह्वान त मैले 13 वर्ष अगाडिदेखि नै गरेको हो होइन, फेरि पनि गर्छु, आउनुपर्छ होइन।
फेरि गर्नुहुन्छ?
र भनौँ न एउटा यो जुन गुरुबा र गुरुआमाको विवाहले चाहिँ नि समाजमा अरूले जसले जसरी हेरे पनि एउटा बुढेसकालको सहारा होइन, एउटा बुढेसकालको सहारा साँच्चीकै चाहिन्छ, एउटा सकारात्मक सन्देश हो होइन।
चाहिन्छ भन्ने कुरा सकारात्मक सन्देश दिन्छ।
भोलिको दिनमा यसो घर बाहिर भित्र अथवा जहाँ बसे पनि यसो तलमाथि गर्दाखेरि पनि हामीले सहर बजारमा कहिलेकाहीँ फोटो देख्छौँ, एउटा बुढी आमाले बुढो बालाई हातमा डोडाएर हिँडिरहेको कहिलेकाहीँ कता भिडियोतिर आउँछ, त्यो खालको चाहिँ नि त्यो आत्मीय माया पाइन्छ होइन।
हो हो हो,
र त्यो मायाको लागि चाहिँ नि, त्यो माया भन्दाखेरि सहारा हो र बुढेसकालको सहाराको लागि चाहिँ नि भनौँ न यो एउटा हामीले त्यसरी पोजिटिभली हेरिदिनुपर्छ होइन। अब सन्यासी बाबा अथवा जोगीहरूले चाहिँ नि बिहा नै नगर्नु हुने अथवा गर्नु नपर्ने भन्ने होइन, र यसलाई पोजिटिभली हामीले हेरेका छौँ।
हुन्छ, होइन,
मेरो बुवा र पछिबाट आमा पनि हुनुभएको छ। हामी भनौँ न जीवनको अरू प्रत्येक यात्रा सहकार्य गर्छौँ र अरू कुरा चाहिँ उहाँले भन्नुभएको छ मेरो आफ्नो दाम्पत्य जीवनको बारेमा पनि, त्यसो खास केही होइन।
हजुर,
र मैले आज छर्लङ्ग मेरो फ्ल्यासब्याक देखेँ र गुरुबाको एउटा आत्मा, गुरुबाको एउटा माया, गुरुबाको त्यो एउटा भनौँ न पीडा, अरूको पीडालाई सम्मान गर्ने क्षमतालाई चाहिँ नि मैले फेरि पनि मानेँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद गुरुबा। अन्तमा गुरुबा र गुरुआमाको सन्देश समग्र देश विदेशमा रहनुभएका हजुरका समर्थकहरू भनौँ अथवा सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिनुहुन्छ?
अब म यही भन्न चाहन्छु कि अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुन्छ, अब टिनेजर्सदेखि लिएर चाइल्डदेखि नै लिएर भनौँ न होइन, टिनेजर्ससम्म अब अधवयसदेखि लिएर हरेक भनौँ वृद्धहरूसम्मलाई पनि देश विदेश जति पनि छरिएर बसेका छन्, नेपालमा कुनै कुनामा पनि पूर्व मेची महाकाली छ, यो सन्देश छ।
हजुर,
शुभ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथै तपाईहरू पनि नयाँ जीवनको मोड लिनुहोस्। यदि तपाईँको जीवन बिग्रेको छ भने जीवनको मोड नयाँ लिनुपर्छ। यो शरीर हो, यसलाई केही न केही सहायता चाहिन्छ, खुसी चाहिन्छ, रमाइला दिनहरू हेर्नुपर्छ। तपाईँहरूले पनि त्यसै गरेर राम्रोसँग बाँच्नुहोस् र अरूलाई राम्रो सोच्ने जहिले पनि कर्म गर्नुहोस्। जस्तो उडी छुनु चन्द्रमा भनेर लक्ष्मी प्रसाद देवकोटाले भनेको छ, त्यो चाहिँ कर्म गर्नेतिर लाग्नुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, अरूको ईर्ष्या डाहा नगर्नुहोस्, काम क्रोध लोभ मोहहरू त्यागेर तपाईँहरू चाहिँ यस्तै मेरो जस्तैबाट एकदम निश्चल हृदय भएर चाहिँ तपाईँहरू बाँच्नुहोस् र तपाईँहरूको लङ लाइफ जाओस्, तपाईँहरूको प्रगति होस्, राम्रो होस्।
चन्द्र, हजुर,
र मेरो जस्तै जीवन प्रगति भएको छ, लाइफ पहिला ड्यामेज थियो, अब म्यानेज छ। यस कारणले अब यस सम्बन्धी पनि एउटा जस्तो थोत्रो गाडी जस्तै भयो, कति धाउनु ग्यारेज, लौ भन्न साथी हो अब हुनुभयो म्यानेज, कसरी गर्ने म्यानेज भनेको जस्तै अब चाहिँ मेरो म्यानेज गरेको छु।
हो,
अब यो मेरो मास्टर माइन्ड हो, अब तपाईँहरू पनि मास्टर माइन्ड लाएर सुकुमाइरहनुहोस्।
अब यो दाम्पत्य जीवनमा आइसके लगत्तै अब विदेश भ्रमण पनि जाँदै हुनुहुन्छ अरे भन्ने सुनियो, त्यो चाहिँ के हो?
अब यो त मेरो प्रोग्रामको लागि हो।
ए
अब उहाँ भएका नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मेरो अब यो भनौँ न अब जोकरिए एउटा चाहिँ कमेडियन्स मनोरञ्जन गर्न जाँदैछु म होइन।
मनोरञ्जन गराउन जाँदै हुनुहुन्छ, गुरुआमालाई पनि लिएर जानुहुन्छ?
अब उहाँको कतिको भाग्य छ, अब सायद उहाँलाई त त्यति अप्ठ्यारो पर्दैन, भिसा लागिहाल्छ, उहाँको त टुरिस्ट भिसैमा जानुहुन्छ उहाँ त होइन।
हजुर।
अब मलाई चाहिँ अलिक गाह्रै छ किनभने मेरो त्यति उ भएको छैन। अब प्रोग्राम गर्ने हो, फर्केर आउने हो। अब त्यसलाई कलेक्सन गरेर पछि केही वृद्धाश्रम केही समाजसेवामा लगाउने मेरो चाहिँ धेरै ठुलो धारणा छ। र किन मैले यो समाजसेवा लाग्ने, एउटा चाहिँ गृहस्थी जीवनको कुनै नाम आउँदैन क्या। यहाँ धेरै ठुलो बडाहरू छन्, धेरै छन्, यो छन्, जसले कुनै समाजसेवामा काम गरेको छ होइन, त्यसको मात्रै नाम आउने रहेछ क्या। ताकि अहिलेको जीवन त छँदै नै छ, पछि आफ्टर डेथ पछिको पनि जीवनमा मेरो एउटा शालिग बनोस् कि मेरो ज्ञान लिइरहोस् भन्ने म चाहन्छु। त्यसको लागि नै चाहिँ मैले यो सबै स्ट्रगलहरू दुःखहरू गर्दैछु कि तपाईँको।
अब विशेष गरेर हजुरले मानिसलाई खुसी बनाउने काम गर्दै आउनु भएको छ।
हजुर
जो मानिस फ्रस्ट्रेट भएको छ उसलाई ऊर्जा दिने, खुसी बनाउने काम गर्नु भएको छ। म एउटा प्रसङ्ग जोड्न चाहन्छु, हजुरलाई जानकारी हुनैपर्छ।
हजुर हजुर
एकजना गायकले चाहिँ ह्याप्पी तिहार, चिसो बिहार, भन भन भाइ हो देउसुरे भन्ने जस्ता अलिकति गीतहरू गाए, भड्किलो गीतहरू गाए।
हजुर
त्यस्ता गीतहरूले चाहिँ समाजमा पार्ने असरको विषयमा अहिले बहस भइराखेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर। अब तपाईँको यो उसले सायद त्यो चाहिँ अलिक गलत गर्यो। यो चिसो अब विभिन्न किसिमको यो गर्ने खास ट्रेडिसनलमा त्यो कुरा हुँदैन।
हुँदैन।
ए भन मेरा भाइ हो, राम्ररी भन, ए लक्ष्मी पूजा गरेको, यस्तो यस्तो विभिन्न किसिमको हुन्छ। बलि राजा होइन, 10 बाइकटा उहाँहरूले पठाएको त्यो ट्रेडिसनलबाट जानुपर्ने।
हो
देउसी भैलो त हामीले पनि खेलेका छौँ।
हो
र यस्ता चिसोमा जमाउ यो बियरको एड गरे होला, सायद उसलाई पैसा दिया हुनसक्छ होइन, त्यही हो। अब बियरकोमा जोड्दैन त भन्ने हुन्छ, अर्गनाइजेसन त्यस्तो त्यस्तो आउँछ क्या।
हो हो
अब हाम्रो नेपालमा के छ भने सबैभन्दा ठुलो प्रथम पेय पदार्थ र धुम्रपान चाहिँ धेरै प्रगति हुने देश हो क्या। जताततै पसलमा पेय पदार्थ नभएर धुम्रपान नभएको पसलै छैन त भने अरू के छ त?
छैन।
कल कारखाना काहीँ राम्रो राम्रो खोल्या छ कि जनतालाई हुने काम कर्म दिएको छ? म चाहिँ यो मन पराउँदिनँ। मेरो तर्फबाट म सरकार भयो भने यो बन्द गरिदिन्छु म।
हो
यो चाहिँ मेरो निर्णय नै छ।
यस्ता गीत
जनताले मलाई चाह्यो भने सरकार बनाइदियो भने म यो सब बन्द गरेर पुरै हस्पिटल, शिक्षा, बस यो वृद्धाश्रम, यो बाहेक यो नेपालमा हुँदैन।
यस्ता गीतहरू पनि बन्द गर्नुपर्छ है।
यस्ता गीतहरू चाहिँ यो चाहिँ बेकार यो लफडा गीत हो। यो आफू हिट हुने त्यो यस्ता दुई दिन आए धेरै आए यहाँ यस्ता यस्ता गीत गाउने धेरै आए, सब फ्लप भयो, यो काम पनि छैन। अब भोलि मैले गीत गाएँ भने मेरै गीत पनि फ्लप हुनसक्छ होइन।
हो हो हो
गायक धेरै, घाँटी धेरै, स्वर धेरै, अब यो बेकार हो। यसतिर चाहिँ नलाग्नु होला। तिहार मान्नु छ कसरी? तिहार भनेको के हो? तिहार भनेको एउटा हाम्रो हिन्दू समाजमा दिदीबहिनी स्वच्छ भावना लिएर टिका लाउने, मेमोरी बन्ने, भोलि पर्सिसम्मको मेमोरी, मेरो बहिनीले टिका लगाइदियो, मेरो दिदीले टिका लगाइदियो, मेरो दाइ यस्तो, मेरो भाइ यस्तो, एक चोखो माया प्रेममा गाँसिने।
हो
अब तपाईँको जुन चाहिँ आफ्नो सन्तानको रुल्सहरूबाट जाने होइन, एकदम सभ्यताको कुरा छ नि त हाम्रो त।
हजुर।
तर अब यस्तोलाई चाहिँ बिगार्ने चाहिँ यो चाहिँ पशु समानको हुन्छ जस्तो लाग्छ मलाई। के यो गर्नु नहुने कुराहरू बरु अरू गीतहरूमा ट्रेडिसनलमा जोड न, ट्रेडिसनलले पनि त दिन्छ नि।
हो हो हो
हामी त्यसै आएका होइन, बलि राजाले पठाएको हो, यस्तो यस्ता दिन गर्नु पर्यो। ए केराकाटी खम्बा 10 बाई जम्बा होइन, ए सुपारीको कुड्को हामी सबै पुड्को।
हो
अब यी कुराहरू चाहिँ हुनुपर्ने।
हाम्रो संस्कृतिलाई विकृत बनाउने काम गरे
विकृति काम गर्नु चाहिँ यो चाहिँ अपराध हो र उहाँले यो गर्नु पनि भएन।
अपराध हो।
यो गर्नु छ भने तपाईँ बेकार गीत गाएर तपाईँ हिट चाहिँ हुँदैन। तपाईँलाई अब अहिले नै मलाई एन्सर यहाँ क्वेसन्स आइसक्यो, तपाईँलाई एन्सर दिनुपर्ने भयो।
हजुर।
तपाईँले यो गीत बन्द गर्नुहोस्, यो काम छैन। म यही भन्न चाहन्छु।
हुन्छ गुरुबा गुरुआमा, यहाँहरूको यो नवदाम्पत्य जीवनको सुख र सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ। हाम्रा सम्पूर्ण दर्शकहरूको
ए होस्, तपाईँहरूलाई पनि
नमस्कार,
तर्फबाट समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर, तपाईँहरू सबै त हेरिरहनुभएका दर्शकबिनहरू पनि ल ह्याप्पी तिहार मनाउनुहोस्, रमाइलो गर्नुहोस्, खुसी रहनुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, आफ्नो प्रगतितिर लाग्नुहोस्।
welcome, happy Tihar.
जय शम्भो।
Life damage.